होइन, कुरा त भाइटल हो कि भनेको। अब यो कुरो अस्ति एउटा कन्क्लुजनमा जानु पऱ्यो, फाइनल कुरा यो है, अब यसरी गरौँ।
फाइनल कुरो लास्टमा गएर भान्जाल्छु कि यसो भए पनि हुन्छ, उसो भए पनि हुन्छ, यिनीहरूले बल गर्छन्, यिनीहरूले डिसिजन दिन्नन् कि।
मैले के आराम नारायण ए प्रदीप
भान्जा पनि यसमा
जेसुकै अब भोलि हिँडाउन नि त कुरा नघुमाउ न, हामी हिँड्यौँ।
भान्जालाई पनि भिक्टिम बनाउनु पऱ्यो नि कि यहाँ यो के हामी
यहाँ सुन, एउटा कुरा भनौँ। अब मैले एउटा कुरा बोल्छु, तिमी जस्तो र म जस्तो नारायण अलि छैनन्। नारायणले फ्यामिली बोकेर आएछन् सबैजना कुलाइनको लागि भनेर। मैले त्यो कार्यक्रममा नारायणलाई छुटाउन म चाहन्न, बरु बन्जिन हानम होइन। बाई चान्स समय परिप्रेक्ष्यले हामीलाई चाहिँ भोलि गएर पालो पाइन र हामी बस्नुपर्ने कन्डिसन र नफर्केर आउन सक्ने कन्डिसन रह्यो, नारायणलाई उहाँ बस्नुपर्ने कन्डिसन रह्यो भने यहाँ त पर्सि त कुलाइन्छ नि, नारायणलाई त रोक्नु भएन नि।
हामीले टार्गेट पर्दैन होला है, हामीले टार्गेट पर्दैन होला है।
त्यो त हुँदै हुँदैन।
हो, यो कारणले चाहिँ
बन्जी नहान्ने कुरो छुट्टै छ, बन्जी नहान्न पाइला त्यो आफ्नो छुट्टै छ।
होइन, त्यो गन्तव्य पनि त भएन नि।
तर 6 बजे
एउटा चाहिँ पोखरा जाम भनेर गएको मान्छे चाहिँ यता चाहिँ
उहाँबाट 6 बजी हिँडे पनि 7-8 बजे यहाँ हिँड्छ नि साँझ। उहाँ किन भुल्नुपर्छ र? 6 5 4 बजी 5 बजीसम्म थाहा पाइहाल्छ नि।
यिनले फेरि हिजो
भोलि नजाम भन्नु पर्यो।
यसो गरौँ दाइ, यसलाई अब टुङ्ग्याउनु पऱ्यो, यसलाई टुङ्ग्याउनु।
नारायणसित पर्सिको सुन है, फेरि म यो पनि भन्छु, नारायणसित पर्सिको दिन खाली रहन्थ्यो भने चल भाइ भनेर मैले पनि भन्थेँ।
सुन,
पर्सि नारायणसित समय छैन, पर्सि नारायण कुलाइन हो, यिनीहरूको कार्यक्रम पनि छ, बोका दिनुपर्ने छ, घर परिवार सबै फ्यामिली जुटेर आएका छन्, त्यसलाई डिस्टर्ब नगरौँ न त भन्ने
छैन छैन, तपाईँ हामी सबैसँग खाने बसेर
होइन, यसो हो कि मैले कसो बुझेँ भने मैले यत्र आएको बेरमा जतिसुकै जति कुराहरू पनि कुल मिलाएर कालिदासलाई जाने मन छैन भन्ने बुझेँ मैले।
हिसाबले मैले चाहिँ
हो, I love you.
होइन।
यत्र आयो जति कुराहरू त पनि जताबाट पनि लिएर गयो तिमीले, नारायण थिन्चो लिएर गयो भने।
कालिदास सुन, एउटा कुरा ढुक्क भयो फेरि, एउटा कुरा ढुक्क के भयो भने कालिदास अहिले मोटरसाइकल स्टार्ट गर, अहिले भर्खरै जाम भनेर, अहिले भर्खरै जाम भने नि म रेडी छु कि, म त्यस्तो मान्छे, म
यसो गरौँ। मैले टुङ्ग्याएँ कि मैले यो टुङ्ग्याउने भिडियो बनाउनु दाइ।
अहिले
त्यसको लागि आएको।
सुन, यसो गरौँ,
कसैले लान्नन् भनेर जान्दिनँ नि।
टुङ्ग्याउनु पर्यो।
भोलिको कुरा
यस्तो भयो कि अहिले यत्र आएर कुरा गर्दाखेरि के भयो भने अर्का खन्दा बन्दुक राखेर पड्का जस्तो कुरा भयो।
एउटा यसो गरौँ, एउटा निचोडमा जानु पऱ्यो भोलि। यसो गरियो दाइ, भोलि
मैले नारायणको मनस्थिति पढेर बोलेका कुरा हुन् कि नि, मैले सङ्गत गरेका मान्छे हो,
जान मन लागेका साथीभाइ जे
तिमीले भनेको पनि सही कुरा हो।
मनस्थिति बुझिएको छु कि नारायणको।
मैले।
पिकनिक भन्छ त्यो प्लान क्यान्सल हुन्छ, त्यही भएर अन the spot चाहिँ हिँड्यो, जहाँ पुगिन्छ पुगिन्छ, त्यो हो कि प्लान भन्ने,
ठिक छ। मैले दुईजना दाईहरू, साडु पनि दाई हुनुभयो, दुईजना दाईहरू साथीहरूको कुरा है।
बुझ्यो कि नि?
त्यसरी हिँड्नेमा नारायण परेनन् कि।
म सुन्दर दाईको कुरामा पुगेँ। दाईको अहिले बोले यस्तै राम्ररी पनि त म जान्दिनँ, तर दाईले जे भन्नु भने कुरा त्यो रहित पनि हो।